नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते दर्शन, म हुँ तपाईको होस्ट रोशन र आज तपाईहरुलाई यस भिडियोमा चाहिँ पीडीएफ फाइललाई चाहिँ हैन कसरी पीडीएफ फाइल पीडीएफ डकुमेन्टलाई चाहिँ वर्ड फाइलमा वर्ड डकुमेन्टमा चाहिँ कसरी कन्भर्ट गर्ने, अनलाइन कन्भर्ट गर्नु सक्नुहुनेछ तपाईहरुले हैन। तर कहिले काहीँ हामीलाई अफलाइन पनि कन्भर्ट गर्नु पर्ने हुन्छ हैन। र अफलाइन कन्भर्ट गर्नुको लागि हामीलाई चाहिँ सफ्टवेयरको आवश्यकता पर्छ र आज म तपाईहरुलाई दुईटा सफ्टवेयर भन्न गइरहेको छु। एउटा चाहिँ पीडीएफ टु वर्ड भन्ने सफ्टवेयर हो, अझ एउटा सफ्टवेयर चाहिँ यो क्विक पीडीएफ भन्ने छ हैन एउटा। र दुईटा सफ्टवेयर म तपाईहरुलाई देखाउने छु। र फर्स्ट अफ अल यो तपाईहरुलाई यो पीडीएफ टु वर्ड देखाउने छु। यहाँ देख्नुभयो होला यो एक मिनट, यो सेटअप हो। यसलाई चाहिँ मैले डबल क्लिक गरेँ। यस, सो साथीहरु ध्यान से हेर्नुहोस् यसलाई कसरी इन्स्टल गर्ने भनेर। नेक्स्ट, अब कुन लोकेसनमा तपाईहरुले यो इन्स्टल गर्नु चाहनुहुन्छ त्यहाँ सिलेक्ट गर्नु सक्नुहुनेछ हैन। नेक्स्ट, यहाँ क्रिएट डेस्कटप आइकन छ, यसलाई नहटाउनुस्, क्रिएट डेस्कटप आइकन चाहिँ हुनु पर्यो किनकि यसरी आइकनहरू देख्छ हैन डाउनलोड गरे के अरे इन्स्टल भएपछि। नेक्स्ट, इन्स्टल, अनि यो लन्च चाहिँ नगर्नुहोस्, यता लन्च टिक छ हैन, यसलाई अनटिक गर्नुहोस्, हटाइदिनुहोस्। अनि त्यसपछि फिनिस भयो। अब भएपछि यसलाई चाहिँ ओपन नगर्नुहोस् र यति सबै गर्नु मध्येमा चाहिँ तपाईले याद राख्नुहोस् तपाईको यो फायरवाल चाहिँ अफ हुनु पर्यो हैन। मेरो यहाँ फायरवाल अफ छ देख्नुभयो होला हैन, टर्न अन फायरवाल भन्दैछ, अफ छ। र एन्टिभाइरस पनि मैले एन्टिभाइरस युज गर्दैन, एन्टिभाइरस तपाईहरुले युज गर्नुहुन्छ भने त्यसलाई अफ गर्नुहोस्, क्र्यास हुन्छ नत्र भने। अनि यो नेट इन्टरनेट पनि अफ राख्नुहोस्। अनि त्यसपछि यो इन्स्टल भएपछि यहाँ यो यस्तो यसरी देखिन्छ यो सफ्टवेयर हैन। यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि ओपन हुन्छ र फर्स्टमा तपाईहरुलाई चाहिँ यो इन्स्टल गर्यो भने, फर्स्ट इन्स्टल गर्यो भने चाहिँ रेजिस्ट्रेसन को लागि इमेल र कोड भन्छ हैन। र इमेल र कोड दिनुहोस्, यो यहाँ छ, म यसको सँग म दिइदिन्छु। यहाँ इमेल छ, यो इमेल दिनुहोस्, तल चाहिँ कोड यो दिनुहोस् अथवा यो इमेल दिनुहोस् अनि कोड चाहिँ यो दिनुहोस्, दुईटामा कोही एउटा दिनुहोस् अनि ओके क्लिक गर्नुहोस्। तपाईको यो सफ्टवेयर रेजिस्टर्ड भइहाल्छ लाइफ टाइमको लागि। र सब्सक्राइब प्लिज एपटेक नेपाल। अनि त्यसपछि के गर्ने भनेपछि चाहिँ यसलाई चाहिँ कसरी युज गर्ने, यहाँ हेर्नुहोस्, यहाँ फाइल छ हैन, यो तपाईलाई म देखाइदिन्छु यो रेजिस्टर्ड भइसकेको छ कि छैन हैन। यहाँ हेर्नुहोस् भर्जन 1.5 छ, रेजिस्टर टाइप रेजिस्टर्ड भनिरहेछ, यहाँ रेजिस्टर छ मेरो है। अनि यसलाई चाहिँ कसरी युज गर्ने भनेपछि यसलाई ओपन गर्ने, ओपन गरेपछि यहाँ कुनामा फाइल छ, यहाँ फाइलमा जाने, यहाँ त्यसपछि यहाँ ओपन छ, ओपनमा क्लिक गर्ने। अब सपोज यो पीडीएफ चाहिँ मलाई कन्भर्ट गर्नु छ वर्ड फाइलमा हैन, यो डेस्कटपमा छ, सो मैले डेस्कटप गरेँ। अनि यहाँ देख्नुभयो होला यो भइसकेको छ हैन। अनि ओपन गरेँ। यहाँ तपाईहरुले पीडीएफ को चाहिँ आफ्नो नाम लेख्नु सक्नुहुनेछ, जस्तो कि मैले सेट पोएम सेट भने अनि त्यसमा सेभ गरेँ। यहाँ देख्नुभयो होला यो भइरहेछ साथीहरु यहाँ। सो साथीहरु यो कन्भर्ट फिनिस भनिसकेको छ, यहाँ देख्नुभयो होला यो कन्भर्ट भइसकेको छ हैन। अब यसलाई म यो सफ्टवेयर अफ गर्छु। यहाँ देख्नुभयो होला साथीहरु यो वर्डमा भइसकेको छ। यसलाई ओपन गरेर पनि म देखाइदिन्छु तपाईलाई हैन। तपाईहरुलाई यो भिडियो चाहिँ अलिकति हल्का लामो हुन्छ तर तपाईहरुले हेर्नुहोस् त प्लिज, यो तपाईहरुको लागि एकदमै काम लाग्नेछ किनकि पीडीएफ यस्तो एउटा फाइल डकुमेन्ट हो जो पुरा संसारभरिमा आजकल हैन धेरै युज हुन्छ। So please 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 keep watching. यहाँ देख्नुभयो होला मेरो पीडीएफ यहाँ, ए सरी पीडीएफ चाहिँ वर्डमा कन्भर्ट भइसकेको छ हैन। अब यसलाई क्लोज गर्छु। देख्नुभयो होला साथीहरू यो चाहिँ यसरी काम गर्छ यो सफ्टवेयर हैन। अब अर्को चाहिँ के कसरी के गर्ने भनेर म देखाइदिन्छु हैन। प्लस म यसलाई चाहिँ अलिकति यसलाई अनइन्स्टल गरिदिन्छु किनभने मलाई अर्को सफ्टवेयर इन्स्टल गरेर देखाउनु छ तपाईहरुलाई। सो फ्रेन्ड्स, अब अर्को चाहिँ म देखाउँदैछु तपाईहरुलाई यो क्विक पीडीएफ भन्ने हैन।
यसमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेपछि यो पहिला सेटअपलाई चाहिँ तपाईहरुलाई डबल क्लिक गरेर इन्स्टल गर्नुपर्ने हुन्छ हैन। सरी, सो फ्रेन्ड्स देख्नुभयो होला यो म इन्स्टल गर्न गइरहेको छु। Next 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 next, same अघिको प्रोसेस हो। डेस्कटप आइकनलाई टिक गरिदिनुस् अनि लन्चलाई चाहिँ अनटिक गर्नुस् हैन। जे होस् इन्टरनेट एन्टिफायर र फायरवाल तपाईको अफ हुनु पर्यो। यो इन्स्टल भइसकेपछि तपाई बरु इन्टरनेट अन गर्नुस्, एन्टिभाइरस अन गर्नुस्, फायरवाल अन गर्नुस्। अब यो लन्च भने चाहिँ यहाँ चाहिँ अनटिक गरिदिनुस्, फिनिस भयो। सफ्टवेयर चाहिँ यो हैन, सफ्टवेयर चाहिँ यो रहेछ, ए हैन यो सरी हैन, सफ्टवेयर चाहिँ नि कन्फ्युज भएँ म पनि, यही रहेछ सफ्टवेयर। अब यसलाई चाहिँ कसरी के गर्ने भनेर म देखाइदिन्छु हैन। फर्स्ट अफ अल तपाईहरुलाई चाहिँ यो देख्नुभयो होला पीडीएफ टु वर्ड लेखेछ, यसलाई चाहिँ कपी गर्नुहोस्। यो प्याच फाइल हो, यसको ध्यान दिनुहोस्, प्याच फाइल हो। अनि यहाँ आएर राइट क्लिक गर्नुहोस् अनि ओपन फाइल लोकेसनमा जानुहोस्। त्यसपछि यहाँ के गर्नुहोस्, सिम्पल राइट क्लिक गरेर पेस्ट गरिदिनुहोस् अनि यहाँ कपी टु रिप्लेस भनेछ, कन्टिन्यू भयो। अब यसलाई यहाँ देख्नुभयो होला, यहाँ यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्, यस, बास, ओके। Now तपाईको यो सफ्टवेयर, अब अहिले तपाईको यो सफ्टवेयर चाहिँ रेजिस्टर्ड भइसकेको छ हैन। हेर्नुहोस्, तपाईलाई देखाइदिन्छु यहाँ एबाउटमा गएर, यहाँ देख्नुभयो होला अल राइट रिजर्भ हैन, सबै लाइसेन्स टु सबै ओके भइसकेको छ हैन। अब तपाईहरुलाई यो लाइफ टाइम युज गर्नु सक्नुहुनेछ हैन। सो साथीहरु आजको लागि यति नै हैन। यो तपाईहरुले यो दुईटा सफ्टवेयर तल डिस्क्रिप्सनमा भिडियो तल लिङ्क दिन्छु, त्यहाँ गएर डाउनलोड गर्नुहोस् हैन। एउटै लिङ्क हुन्छ, त्यही एउटै लिङ्कमा यो दुईटा हुन्छ, दुईटामा तपाईहरुलाई जुन मनपर्छ त्यो डाउनलोड गर्नुहोस्, अथवा म दुईटा लिङ्क दिइदिन्छु हैन। र यो भिडियो मन परेमा, तपाईहरुलाई यो भिडियो काम लागेमा हैन, यो जानकारी काम लागेछ भने चाहिँ एउटा लाइक र एउटा सब्सक्राइब सपोर्ट गरिदिनुहोस्, किनभने तपाईको एउटा लाइक र एउटा सपोर्टले मलाई धेरै होप मिल्छ हैन। So bye bye, take care, Jay Nepal.